यहाँहरूले आजसम्म संसारका शक्तिशाली र सुखी देशको बारे त धेरै नै सुन्नु भएकै होला, तर के तपाईलाई थाहा छ संसारमा यस्ता गरिब देशहरू पनि छन् जहाँ एक छाक खान नपाएर मान्छे मरिराखेको खबर हामीले सुन्दै आएका छौँ। यी देशहरू यति कंगाल र गरिब छन् कि यहाँको जीडीपी संसारका धनी मानिसको सम्पत्ति भन्दा सयौं गुणा कम रहेको छ। यी देशहरूको बेहाल थाहा पाइसकेपछि तपाई आफूलाई भाग्यमानी ठान्नुहुनेछ कि आफूले यी देशहरूका मानिसको नियति कहिले भोग्नु परेन भनेर। तपाईको मनमा पनि धेरै जिज्ञासा आउन सक्छ, आखिर गरिब देशको सूची कसरी तयार पारिन्छ भनेर। हो साथीहरू, गरिब देश यस कारणले भनिन्छ कि यी देशहरूको अर्थतन्त्र प्रति व्यक्ति आय र कुल सम्पत्ति निकै नै कमजोर अवस्थामा हुने गर्दछ। गरिबीकै कारण यी देशमा विदेशी पर्यटक जान खोज्दैनन्, किनकि गरिबीले हिंसा निम्त्याउँछ र द्वन्द्वको जोखिम उच्च हुन्छ। आउनुहोस् सुरु गरौँ संसारकै 5 गरिब देशको पहिलो सूचीबाट। पहिलोमा पर्छ हेटी। साथीहरू, संसारकै गरिब देशको सूचीमा हेटी सबैभन्दा पहिलो स्थानमा आउँदछ। गरिबी सँगसँगै यो देश सबैभन्दा असुरक्षित देशमा पनि पर्दछ। यहाँका मानिसहरूमा जुवा र नशाको लतले विकराल रूप लिएको पाइन्छ। आफूले कमाएको सबै पैसा जुवामा लगाएर यहाँ मानिसहरू घरबार विहीन भएको देख्न सकिन्छ, जसका कारण यहाँका बालबालिकाहरू अनाथ बन्न बाध्य छन्। यहाँ पैसाकै लागि आफ्नो सन्तानलाई समेत बेचेको तथ्याङ्क भेट्न सकिन्छ। गरिबीमा जिउन परे पनि यहाँका मानिसहरू खुसी साथ जीवन बिताएको देख्न सकिन्छ। हेटीको कुल जनसङ्ख्याको 80% मानिसहरू गरिबीको रेखामुनि जीवन बिताइराखेका छन्। यहाँको 24% जनसङ्ख्या औसतमा दैनिक कमाई जम्मा $1 रहेको छ। त्यसैले सजिलै अनुमान लाउन सकिन्छ कि यो देशको आर्थिक अवस्था कति विकराल छ भनेर। साथीहरू, यो देश गरिब हुनुको प्रमुख कारण मध्ये एक हो यहाँको एजुकेसन सिस्टम। यो देशमा जम्मा 53% मानिसहरू साक्षर रहेका छन्। अशिक्षाकै कारण यहाँका मानिसहरू पिछडिनु परेको स्थिति देख्न सकिन्छ। र अर्को मुख्य कारण हो भ्रष्टाचार। यो देश विश्वकै भ्रष्ट मुलुकमा पर्दछ, जहाँ पैसा नखाएर केही काम पनि बन्ने स्थिति छैन। यहाँका सरकारी कर्मचारीदेखि नेतासम्म भ्रष्टाचारको चेन फैलिएको छ। कृषिमा निर्भर यो देशको अर्थतन्त्र भ्रष्टाचारले गर्दा अझै पनि माथि उठ्न सकेको छैन। यहाँका मानिसहरू जुवातास खेलेर नै आफूले कमाएको सर्वस्व गुमाएको धेरै घटना बाहिर आउने गर्दछ। यससँगै यो देशका मानिसहरू निकै नै अल्छी मानिसमा पर्दछन्। खान लाउनमा मात्र सीमित यहाँका मानिसहरू नयाँ काम गर्न खासै रुचाउँदैनन्। त्यसैले त विश्वकै गरिब देशमा यो देश पर्दछ। वर्तमान समयमा यो देश गरिब भए तापनि इतिहासको कुनै कालखण्डमा यो देश विश्वकै धनी देशको रूपमा चिनिने गर्दथ्यो। 17औं शताब्दीमा जब अंग्रेजले यो देशमा लुट मच्याए, त्यसपछि क्रमबद्ध रूपमा कंगाल बन्दै गयो हेटी। दोस्रोमा पर्दछ इक्वेटोरियल गिनी। साथीहरू, संसारकै गरिब देशको दोस्रो स्थानमा आउँदछ इक्वेटोरियल गिनी। यो देश मध्य अफ्रिकामा अवस्थित रहेको छ। अफ्रिकाको सबैभन्दा सानो देश मध्येको एक देश इक्वेटोरियल गिनी पर्दछ। यो देशको कुल जनसङ्ख्या 12 लाखको हाराहारीमा छ। यहाँको कुल जनसङ्ख्याको 75% मानिसहरू गरिबीमा जिउन बाध्य छन्। गरिबी सँगसँगै यहाँका अधिकांश बालबालिकाले जीवनमा कहिले पनि स्कुल जान पाउँदैनन्। त्यसैले सजिलै अनुमान लाउन सकिन्छ कि यो देशको अवस्था कस्तो छ भनेर। यो देशमा मानव जीवनको कुनै मतलब हुँदैन। यहाँ दुई छाक खानकै लागि मान्छेको हत्यासम्म भएको तथ्याङ्क भेट्न सकिन्छ। तेस्रोमा पर्दछ जिम्बाब्वे। जिम्बाब्वे दक्षिण अफ्रिकामा अवस्थित एउटा भूपरिवेष्टित देशमा पर्दछ। गिर्दो आर्थिक अवस्थाकै कारण यो देश गरिबीको चक्रव्यूहमा फसेको छ। गरिबी, भोकमरी र कुपोषण यो देशको पहिचान बनेको छ। दिन दुई गुणा रात चौगुणा भने झैँ यो देश क्रमबद्ध रूपमा अधोगतितर्फ गइराखेको छ। देशको कुल जनसङ्ख्याको 72% मानिसहरू यहाँ गरिबीको रेखामुनि जीवन बिताइराखेका छन्। 2007 सालको कुरा गर्दा यो देशमा महँगाई करिब 1200% बढेको थियो र आजको समयमा यो ग्राफ अझै बढ्दो स्थितिमा देख्न सकिन्छ। यो देशमा एक प्याकेट ब्रेड किन्नकै लागि एक बोरा पैसा बोकेर जाने स्थिति छ। बेरोजगारी दर उच्च भएकै कारण मानिसहरू एक छाक खानकै लागि ठूलो पापड बेल्ने स्थिति छ। चौथोमा पर्छ डेमोक्रेटिक रिपब्लिक अफ कंगो। विश्वकै गरिब देशको चौथो स्थानमा डेमोक्रेटिक रिपब्लिक अफ कंगो पर्दछ। यो देशका मानिसको वर्षभरिको कमाई जम्मा $753 रहेको छ, जुन एकदमै कम मानिन्छ। कंगोको राजधानी हो किन्सासा। यो सहर अफ्रिकाको सबैभन्दा ठूलो सहर मध्येको एक मानिन्छ, जहाँको जनसङ्ख्या करिब 80 लाखको हाराहारीमा रहेको पाइन्छ। यो देशलाई युवाको देश भनेर पनि चिनिने गर्दछ, किनकि यहाँ मात्र 2% जनसङ्ख्या 65 वर्षभन्दा माथि उमेरको रहेको पाइन्छ। यो देशको सबैभन्दा दुःख लाग्दो कुरा के छ भने यहाँका प्रायजसो युवाहरू नशाको कुलतमा फसेको देख्न सकिन्छ। गरिबी र बेरोजगारीले गर्दा मानिसहरूसँग खाने पैसा पनि हुँदैन। त्यसैले त यहाँका प्रायजसो युवाहरू नशाको कुलतमा फसेका छन्। गरिबी सँगसँगै युद्धको चपेटाले थिलथिलेको कंगोमा अहिलेसम्म दुई पटक गृहयुद्धमा यो देश गइसकेको छ। गृहयुद्धकै कारण यो देशमा न विदेशी नै आउने गर्दछन्, न त यहाँका मानिस नै सुरक्षित छन्। शान्ति स्थापना गर्न गएका विदेशी शान्ति सेना समेत यो देशमा पटक पटक मारिएको तथ्याङ्क भेट्न सकिन्छ। युद्धले तहस नहस भएको यो देशमा तारिफ गर्न लायकको केही पनि छैन। परिवर्तनको नाममा यो देश पटक पटक गृहयुद्धको चपेटामा परिराखेको छ। साथीहरू, जब मानिसलाई बाहिरी दुनियाँको बारे जानकारी हुँदैन तब मानिसहरूलाई अरूको मतलबै हुँदैन। संसार जति नै अघि बढे पनि कुवाको भेगुता कुवामै सीमित हुन्छ भने झैँ यो देशका मानिसहरू पनि परिवर्तन हुन चाहँदैनन्। आजको युगमा पनि यहाँका मानिसहरू अन्धविश्वासलाई मान्यता दिन्छन्, जादु टुनामा विश्वास गर्दछन् र आधुनिकीकरणबाट धेरै नै टाढा बस्ने गर्दछन्। टुना मन्त्रबाट नै हरेक समस्याको समाधान गर्न सकिन्छ भन्ने मान्यता राख्दछन्। तपाईलाई अपत्यारिलो लाग्न सक्ला, तर यो कुरा सत्य हो कि यहाँ जादु टुनाको नाममा बच्चाको बलि समेत चढाइने गरिन्छ। कतिपयलाई घरबार विहीन बनाएर सडकमा लगेर फालिन्छ। यहाँ महिला र बालबालिकामाथि अत्याधिक शोषण गरिने गर्दछ। त्यसैले सजिलै अनुमान लाउन सकिन्छ कि यहाँका महिलाले नारकीय जीवन जिउन विवश छन् भनेर। र पाँचौं स्थानमा पर्छ इस्वातिनी। संसारको गरिब राष्ट्रको पाँचौं सूचीमा इस्वातिनी पर्दछ। अफ्रिका महादेशको सुन्दर देश भए पनि गरिबी र भोकमरीले यो देशलाई लामो समयदेखि गाँजेको छ। यो देशको गरिबीको दर करिब 70% रहेको छ। यहाँ लाखौंको संख्यामा मानिसहरू घरबारविहीन भएर बेवारिसे जीवन बिताइराखेका छन्। यो त हामीलाई थाहा छ कि HIV AIDS कति भयानक रोग हो भनेर। हो साथीहरू, करिब 12 लाख जनसङ्ख्या भएको यो देशमा 2 लाख भन्दा बढी मानिसहरू HIV बाट संक्रमित भएका छन्, जुन एकदमै ठूलो संख्या मानिन्छ। एउटा तथ्याङ्क अनुसार अबको केही वर्षभित्र इस्वातिनीमा 15 देखि 40 वर्ष बीचको मानिसहरूमा यो रोगले महामारीको रूप लिने देखिन्छ। पुरुषको तुलनामा यो देशमा HIV संक्रमित महिलाको संख्या धेरै नै बढी छ। यहाँ एक छाक खानकै लागि धेरै महिला यौन व्यवसायमा लागेको पाइन्छ। यो देशको जनता भोकमरीमा जिउन बाध्य छन्, तर यहाँका राजा भने निकै नै शानदार जीवन बिताइराखेका छन्। जनतालाई चरम गरिबीमा राखेर मोज मस्ती जीवन बिताइरहेका छन् यो देशका शासकले। जुन देशमा राजाले आफ्नो प्रजाको बारेमा केही पनि सोच्दैन त्यो देशको हालत यस्तै हुन्छ भन्ने गतिलो उदाहरण हामीले लिन जरुरी छ। ल साथीहरू, संसारकै 5 गरिब देशको बारे बनाएको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्स्क्राइब गर्न अवश्य नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा यहाँको समयको लागि धेरै धेरै धन्यवाद।